संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव सुरेश अधिकारीले सो जानकारी गराउनु भएको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणको 24औं वार्षिक उत्सवको अवसर पारेर शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले त्यसका लागि अमेरिका, स्वीजरल्याण्ड र रुवान्डामा हवाई उडान सेवा सम्झौताको प्रक्रियालाई अगाडि बढाइएको पनि स्पष्ट पार्नुभयो। बाह्य पर्यटकहरूको संख्या नेपालमा बढ्दै गएकाले पनि ती देशहरूमा सिधा हवाई उडानको आवश्यकता रहेकोले सरकारले यो कामलाई प्राथमिकताका साथ अगाडि बढाएको सचिव अधिकारीको भनाइ छ।
स्विजरल्यान्डसँगको, रुवान्डासँगको एयर सर्भिस एग्रिमेन्टको प्रोसेस अगाडि बढेको छ। हामी धेरै अरू पनि देशहरूसँग जहाँ चाहिँ सम्भावना छ त्यहाँ एयर सर्भिस एग्रिमेन्ट गर्दै जाउँ। एउटा एयरलाइन सर्भिसको अलायन्सले निर्माण गर्छ, हाम्रो प्यासेन्जरको फ्लो बढ्छ, किनकि टुरिज्म सेक्टर रिभाइभ हुँदैछ। टुरिस्टहरूको सङ्ख्या बढिरहँदाखेरि एभिएसन मार्केट पनि बढ्दै जान्छ। त्यसको लागि हामीले ग्लोबल्ली र सम्भावित देशहरूसँग हाम्रो सम्बन्ध बढाउनु पर्ने देशहरूसँग एयर सर्भिस एग्रिमेन्ट गर्दै जानुपर्ने आवश्यकता रहन्छ। यो काम पनि अब गर्नुपर्ने अपकमिङ ड्युटिज एन्ड रेस्पोन्सिबिलिटीभित्र पर्छ।
कार्यक्रममा बोल्दै नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले दुर्गम क्षेत्रमा उडान भर्ने वायुसेवा कम्पनीहरूलाई आर्थिक राहत पुर्याउनका लागि अतिरिक्त समय सञ्चालन शुल्क खारेज गर्ने निर्णय गरिएको बताउनुभयो।
दुर्गम क्षेत्रका विमानस्थलमा उडान गर्ने वायुसेवा कम्पनीहरूलाई आर्थिक राहत पुर्याउने उद्देश्यले त्यस्ता प्रकारका विमानस्थलमा दिइँदै आएको अतिरिक्त समय सञ्चालन शुल्क खारेज गरिएको छ।
प्राधिकरणले नेपालगञ्ज विमानस्थलबाट दुर्गम क्षेत्रहरूमा महँगो भाडा तिरी चार्टर उडान गर्न बाध्य हुनुपर्ने अवस्थाको अन्त्य गर्ने प्रतिबद्धता समेत जनाउँदै आएको छ। कार्यक्रममा बोल्दै क्याप्टेन रामेश्वर थापाले हवाई सेवालाई अझै बलियो बनाउने गरी काम गर्न ट्रेड युनियनहरूलाई आग्रह गर्नुभयो। उहाँले हवाई सेवाको कामले गति लिने बित्तिकै त्यसबाट आउने मुनाफा ट्रेड युनियनहरूको हितमा हुने समेत स्मरण गराउनुभयो।
ट्रेड युनियन भनेको संस्थाहरू यसरी नै आउनुपर्छ। तपाईँको व्यक्ति विकास संस्था बनेपछि हुन्छ। संस्था बन्नु भयो भने के को व्यक्ति विकास खोज्नुहुन्छ तपाईँ? व्यक्ति विकास कहाँ खोज्नुहुन्छ? संस्था बनाउनुहोस्, व्यवसाय बनाउनुहोस् र आफ्नो फ्र्याटर्निटी बनाउनुहोस्। तपाईँले हामीलाई टन्न व्यापार गर्न दिनुहोस्, गर्न दिनु, राम्रोसँग काम गर्ने वातावरण बनाउनुहोस्। मजाले एउटा राम्रो वातावरण भएपछि एयरलाइन्सहरू बन्दै गयो भने, एयरक्राफ्टहरू प्रशस्त रूपमा हाम्रो आकाशमा उड्दै गयो भने तपाईँलाई त्यति नै मजा पनि लाग्छ र तपाईँको हरेक सोच सफल हुँदै पनि जान्छ।
क्याप्टेन थापाले नेपाल नागरिक उड्डयन प्राधिकरणले हवाई उडानलाई व्यवस्थित बनाउन पूर्वाधार विकासमा जोड दिनुपर्ने आवश्यकता औँलाउनुभयो। राज्य खबरका लागि बागमती ब्युरोको रिपोर्ट।